आज कोशी प्रदेशले वनरक्षक पदको विज्ञापन गरेको महिनौ भइसकेको छ। यस दौरान फिजिकल इक्जाम पनि सकिएर अब लिखित परीक्षाको मिति तोकिएको छ। हेलो साथीहरू, यस भिडियोमा हामी पुनः एकपटक कोशी वनरक्षक पदमा गरेको विज्ञापनको मिति र मार्क सङ्ख्या साथै फिजिकल इक्जामको विवरण र अन्त्यमा लिखित परीक्षाको मिति प्रकाशन सम्बन्धमा चर्चा गर्नेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। विज्ञापन मिति र आवेदन मार्क सङ्ख्या। मिति 2080 फागुन 14 गते कोशी प्रदेश लोकसेवा आयोगद्वारा प्रकाशित विज्ञापनमा कुल 221 जनाको माग गरेको थियो। जस अन्तर्गत खुल्ला 128, आदिवासी जनजाति 34, महिला 33, दलित 6, थारू 6, मधेसी 5, मुस्लिम 5 र अपाङ्ग 4 जना पर्दछन्। कुल आवेदन र शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षा मिति 2080 चैत्र 29 गते कुल आवेदकको सङ्ख्यासहित शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षाको परीक्षा केन्द्र र मितिसहित सूचना प्रकाशन गरिएको थियो। यस अनुसार जम्मा आवेदकको सङ्ख्या 22,201 भन्दा बढी रहेको थियो भने तोकिएको मिति अर्थात् वैशाख 16 देखि जेठ 9 गतेको समयावधिमा शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षा सम्पन्न गरी आयोगले मिति 2081 जेठ 15 गते उत्तीर्ण हुनेको नामावली प्रकाशन गरेको थियो। लिखित परीक्षाको हल्ला र लिखित परिक्षा मिति। मिति 2081 साल असार 26 गते बिहानै 2081 साउन 29 गतेको लागि वनरक्षक पदको दोस्रो चरणको लिखित परीक्षाको परीक्षा भवन कायम गरिएको सूचना सामाजिक सञ्जालभरि आएको थियो, जसलाई प्रदेश लोकसेवा आयोगले नै पछि उक्त समाचार गलत तथा भ्रामक भएको भन्दै विज्ञप्ति जारी गरेको थियो। त्यसको भोलिपल्ट अर्थात् 2081 असार 27 गते आयोगले नै 2081 भदौ 29 गतेको परीक्षा मिति तोकी लिखित परीक्षाको मिति तय गरेको छ। यसरी हेर्दा फागुन 14मा प्रकाशित विज्ञापनको लिखित परीक्षा मिति भदौ 29मा हुने देखिएको छ। यस समयको उचित सदुपयोग गरी सफल बन्नुहोला। Best of luck. Hello साथीहरू, आजको भिडियोहरू कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, साथै यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र यस्तै भिडियोको निमित्त सब्सक्राइब गर्नुहोला। धन्यवाद। र आगामी आउने प्रश्नहरूको भिडियोलाई पनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।